सबैजनालाई good morning. So once again welcome back to my new vlog. र आजको दिन चाहिँ हाम्रो गाउँमा संसरी पूजा हो। बिहान आएर कामसाम गऱ्यौँ र अहिले चाहिँ नुहाइधुवाइ गरिसकेर फेरि मन्दिरमा आएको काम गर्नुको लागि कामसाम सघाउनुपर्छ। संसरी पूजा चाहिँ हरेक साल हुन्छ आफ्नो आफ्नो गाउँमा। सो इभन तपाईँहरूले देख्नुभएको छ होला, नेपालीको हरेक साल मतलब संसरी पूजा गरिन्छ होइन, अरूकोतिर चाहिँ गरिँदैन, नेपालीको चाहिँ होइन संसरी पूजा गरिन्छ। हाम्रो थान चाहिँ यो जग्गा छ गाउँको एउटा कुनामा होइन। पहिला चाहिँ उहाँ थियो बुबाहरूको त्यहाँ, यो साल चाहिँ यता सारो छ। सो आफू पनि अब कामसाम गर्नुपर्छ होइन। संसरी पूजा गरेको बादमा चाहिँ पथरमा चाहिँ हलो जोत्नु थाल्नुपर्छ र कसले त अगाडि पनि थालिसकेको छ। हामी चाहिँ यसपालि पूजाको बादमा र अब चाहिँ पूजाको लागि सबै सामानहरू लिइसकेको छ, अरू लियो ल काम गर्नु अब लागिसकेको छ सबैजना, आँटाहरू गुन्ने को को के के गर्ने होइन। अब म पनि प्रसाद सरसाद कटाएँ। ए नभन न, अब गर्नुपर्छ नि त अनि तपाईँहरूले अब काम गर्नु आइदिँदैन अनि। हँ? बल्ल
माछा मार्दाखेरि के थियो नि त्यतिको बिर्सेँ।
कुन चाहिँ?
अरे नदी किनारमा।
ऊ त्यहाँ अस्तिको चिङ्डी माछा भनेको बुबा
के भन्नुभएको थियो नि बिर्सेँ।
उसले भनेको भुलेँ मैले पनि, भिडियोमा हेर्नुपर्छ होला। जति पनि अछितो छ यस्तै लिएर आइन्छ आफ्नो आफ्नो दुध अन्डा अब के के छ अब पूजा गर्नुको लागि सबै लिएर आउँछ होइन, आफ्नो आफ्नो पर्सनल पोलिथिनमा सबैको टाप्ला टुप्लो। अरू पनि छ यतातिर यहाँ राखेको छ, हामीको पनि लिएर आएको छ। बाजेले कता राखेको छ पनि थाहा छैन, नआइपुगेको छैन पनि। अघि निस्केको बाजे त। ऊ उहाँ हाँस पनि रहेछ, उहाँ लडिरहेको देख्दै देखिनँ त हाँसलाई त मैले। हँ ल कुखुरालाई फेरि उहाँ लडाइदिएछ त अनि। अलग अलग छ त। यसको चाहिँ खिर बनाइन्छ अरू चढाउनुको लागि कति एक बोतल
त्यहाँ राखिदिनु भयो नि काका।
हजुर केसको चिनी कलको न केसको थेट ठुलो अपरेटर हुनुपर्छ नि अब हाम्रो गाउँको संसरी पूजा। हेर त कस्तो धन्द्र परेको दाउली। मलाई चाहिँ चिनी कलको पत्ता खोज्छ, कुन कतापट्टि चाहिँ चिनी कलको पत्ता खोज्ने। दाउली पनि हेर्न कस्तो धन्द्र छ यहाँ चाहिँ, आँखा उता वारपार देख्ने खालको कसरी डिजाइन गरेर बनाएको नि न केही पत्तीको थियो होला सायद। दौडा भयो जथेष्ट, जति हो कति हो कति हुन्छ। र आजको बलिमा चाहिँ एउटा यो पाठी अनि यो एउटा दौडा, तिनवटा चारवटा पाँचवटा कुखुरा हुनुपर्ने दौडा चाहिँ छ, तिनवटा रहेछ त्यो कालो नदेखेको, तिनवटा एउटा हाँस अरू पनि आउँछ। यहाँ चाहिँ अब बाजेले ध्वजा बाँधिन्छ अरे। अरू हामी चाहिँ अब यहाँ संसरी पूजाको लागि सबै तयारी गर्नु। बाजे हामीहरू संसरी संसरी भगवान् भन्छौँ, कुन चाहिँ भगवान्को पूजा हामीहरू गरिन्छौँ संसरी भगवान् भनेर? अहिलेसम्म त मलाई त थाहै छैन हौ साँच्चै।
हामीहरू संसारी अब देवी
देवी हो?
देवी
कुन चाहिँ भगवान्लाई भनिन्छ?
यहाँ त बजाउन थालेको छ।
हामी यहाँ यो देवीलाई गर्छौँ। संसारीलाई।
अँ।
यहाँ संसारी देवीलाई फेरि
कुन चाहिँ देवी बाजे?
यो घन्टीवाला।
होइन घन्टीवाला देवीको अब नाम त अब जस्तै कि दुर्गा हुन्छ, बसन्तीमा हुन्छ, पाथिभरा।
दुर्गा।
अच्छा बल्ल थाहा भयो संसरी पूजा अब कसलाई गरिन्छ भनेर होइन। पाथिभरा मन्दिर, पाथिभरा मन्दिर जुन चाहिँ नेपालमा छ त्यही। अच्छा उसलाई नै भनिन्छ संसरी।
संसरी अलग हो।
अच्छा।
संसरी देवी हो यो के भन्दाखेरि
मेन हामीहरू यो
यो संसरी केलाई भनिन्छ भन्दाखेरि नि यो
मेन पूजा हो। त्यहाँदेखि एउटा
गाउँको रक्षा होस्, गाउँको
त्यहाँदेखि यता त्यहाँदेखि अरू सब
तेरो खेतीपाती गर्दाखेरि पानी भयो, तेरो खेतीपाती होस्, मान्छेको राम्रो होस्, भलाइ होस्, कसैलाई नराम्रो नहोस्, गाउँमा दुःख दरिद्र नहोस्, गाउँमा शान्ति होस् भनेर संसरी माता भनेर यो संसारको सबभन्दा ठुलो संसारको माता अरे। हुन त संसरी भन्दा सोच्दाखेरि तेरो वास्तवमा संसरी के हो भन्दाखेरि भवानी मा शक्ति हो, शक्ति हो। शक्तिको सिवाय बाँकी केही छैन। ऊ शक्तिको शक्ति थियो भन्दाखेरि आज हामीहरू त्यही शक्तिबाट संसार सृष्टि भएको शक्तिबाट हो। संसार सृष्टि भएको शक्तिबाट पहिला फर्स्ट एउटा मात्रै थियो। त्यही एउटा पहिला फर्स्ट के थियो भन्दाखेरि एउटा माने पुरा तेरो भवानी एउटा माने रूप थियो अरे के, यो माने गोलो एउटा चिज थियो अरे के, त्यो माने ब्लास्ट भयो अरे। त्यहाँबाट ब्लास्ट हुँदाखेरि त्यहाँबाट माने के भयो, त्यहाँबाट त्रिदेव उत्पन्न भयो अरे। तिनवटा देव ब्रह्मा विष्णु महेश। त्यो त्रिदेव उत्पन्न भएर त्रिदेवबाट तिनवटा गुण उत्पन्न भयो, रजोगुण, सतगुण, तमोगुण। अनि त्यो गुणबाट के भयो भन्दाखेरि तिनवटा भोजन जस्तो कि माने सात्विकी भोजन, राजसी भोजन, के अरे तामसी भोजन भन्छ। यो तिनवटा चिज उत्पन्न भयो। अनि अहिले हामीहरूको यहाँ पूजा कस्तो प्रकारले चल्दैछ भन्दाखेरि हाम्रो यहाँ तामसी डिजाइनको पूजा चल्दैछ कि। कस्तो भन्दाखेरि हामीले यहाँ बलि गरिँदैछ। तर वास्तवमा सोच्ने भने हामीहरूको यो त के गरेछ अहिले हाम्रो गाउँमा अब पुर्खाबाट गरेर ल्याएको भनेर हामीले भने त्यो चिज गरिरहेको छ। तर वास्तवमा पूजामा बलि यो सब वस्तुहरू हाम्रो यो चिज चल्दैन पूजामा। हामीहरू किनकि हामीले यहाँ के गरेको छ कि हामीले पुर्खाले मानेको भनेर पुर्खाको नियम गरिरहेको छौँ। तर कुनै पनि शास्त्रमा हेर्ने हो भने हामीले बलि वञ्चित गर्नु भनेको छ। भागवत सुन्नु, भागवतमा हेरे भन्नु, भागवतमा भनेको छ, के भनेको छ भन्दा जो मान्छेले देवी देवताको नाममा जीव हिंसा गर्छ त्यसलाई माने बहुत नराम्रो माने यस्तो बताएको छ कि माने किनकि आज हाम्रो यहाँ त्यही हो, सबैले यदि जानबुझ सबैले थाहा यो हुन्थ्यो भने त हाम्रो यहाँ अहिले हवन यज्ञ गर्नु सकिन्थ्यो नि त, होइन भन् त लु।
यो त हो।
हवन यज्ञले के हुन्छ, हामीले अहिले जति पनि दिन्छौँ नि भगवान्ले कसरी पाउँछन् थाहा छ? भगवान्ले जुन चाहिँ हामीले यहाँ आहुति यसरी गरिन्छ नि त्यो आहुतिले भगवान्ले प्राप्त हुन्छ। भगवान्लाई आहुतिबाट मात्रै भगवान्ले प्राप्त हुन्छ।
खालि आहुति भन्नु
भगवान्ले प्राप्त देवी देवताले आहुति भयो। त्यही भनेर माने हवन जहाँ पनि पूजापाठमा हेर्नु हवन गर्ने, हवन किन गरिन्छ? देवी देवता त्यसको लागि।
त्यसको लागि।
र हामीहरूले यो पूजा गरिन्छ कि माने गाउँको भलाइ होस्, गाउँमा सुख शान्ति होस्, गाउँमा माने रोग ब्याज नहोस् भनेर संसारी माताले सबैलाई कल्याण गरून् भनेर हामीहरूले यहाँ माने यसरी प्रत्येक साल माने हलो जोत्नुभन्दा अगाडि पथारमा गोरु नुहाउनुभन्दा अगाडि नै हामीले माने यो पूजा गरिन्छ कि। त्यसको बादमै माने मान्छेले पथारमा गोरु नुहाउँछन्, पथारमा खाजाउजा के बा यो सब खान्छन्।
सन्चरी पूजा।
त त्यही हो माने संसारी भनेको।
सन्चरी। सो त्यही मलाई चाहिँ थाहा थिएन सन्चरी पूजा बहुत सालबाट गरिन्थ्यो र के चाहिँ रहेछ भनेर सन्चरी पूजा एकबार सोधौँ भनेर होइन। ठुलो ठुला मान्छेहरू बुढोपाकाहरू अब पहिलादेखिबाट गर्दै आएको, हामीहरू त भर्खरको यङ जेनेरेसन, हामीलाई केही थाहा थिएन। सो एकबार सोधौँ भनेर सोधिलिएको होइन। र यहाँ चाहिँ जुन चाहिँ देवीमा हुनुहुन्छ पाथिभरा मन्दिरको है।
यहाँ चाहिँ पाथिभरा हो। हामीले माने यो पाथिभरा किन भन्दाखेरि हामीले यो जब जुन समयमा हामीले यो सुरुवात पूजा गऱ्यौँ नि त्यतिखेर हामीले माने पाथिभरा देवीसँग हामीले शक्ति मागेको थियौँ अरे कि माने हाम्रो यो बिसा गाउँमा जब माने हाम्रो केस चलेको थियो त्यतिखेर बिसा गाउँ हामीले यो जितौँ भनेर जब पाथिभरा देवीसँग हामीले शक्ति मागेको थियौँ अरे त्यतिखेर पाथिभराले माने त्यतिखेर माने आशीर्वाद दिएको थियो।
राम्रोले बसोबासो गर्नु पाऊँ भनेर।
आशीर्वाद दिएनले गर्दाखेरि हामीले यो चिज चाहिँ माने विजय भयो।
चिताको
विजय हुनाले गर्दाखेरि उहाँलाई एउटा भाकल थियो कि हामी यस्तो दिन्छौँ भन्ने माने भाकल राखेको थियो त्यतिखेर क्या। त्यतिखेरको बुढाहरूले त्यसरी भाकल राखेको थियो। अनि त्यसले गर्दाखेरि उहाँलाई प्रत्येक वर्ष वर्ष माने उहाँको नाममा हामीले माने त्यो चिज पूजा गरिन्छ।
पूजा गरिन्छ।
उहाँको नाममा हामीले जो दिनु छ माने त्यो दिइन्छ कि।
अच्छा, बहुत राम्रो लाग्यो सुनेर पनि होइन। यो सब जान्नु परिन्छ, अरू सिक्नु पनि परिन्छ, भोलि पर्सि हामीलाई काम आउँछ हामीहरूको जेनेरेसनमा होइन। त्यतिखेर त कोही रहन्छ कोही रहँदैन, केही थाहा हुन्न। सो अलिकति बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ। ए पूजा छ भन्दाखेरि आयो यता काटकुट गऱ्यो खायो खायो त्यस्तो गरेर हिँड्ने होइन, अलिकति सिक्नु पनि पर्छ होइन। सो यतातिर पनि छ, अलिकति बडोसँग पनि सोधौँ न त। बडो, यहाँ चाहिँ अब कुन चाहिँ देवी देवताको थान बनाइरहेको छ?
यहाँ डाङ्ग्रे, जल डाङ्ग्रे, बुढो डाङ्ग्रे, सिकारी सिकारी दादा के के को यहाँ राखेको छ यतातिर।
कुन चाहिँ? अच्छा, यतातिर नि। अनि बोलीको चाहिँ
भोलिको चाहिँ यहाँ डाङ्ग्रेको हाँसको
यो चाहिँ?
दिन्छ यहाँनिर।
अच्छा,
अनि वहाँनिर बक खाने संसारी कमरु पाठा, अनि फल माता माता, अनि फल खाने चाहिँ पल्लो छेउको।
सन्सरी देवी। सन्सरी चाहिँ मातै हो नि?
खै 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 तिन होइन। ल खस्यो जाऊ।
जल्दैन।
कौडी पाठी गरिकन तिनीहरू देव पलट गरिकन पानी पानी पलेट गरिकन शनिबारको दिन
.
बल्ल है पर्स्यो। बाजेले एक बार पानी हाल्ने थियो पर्सिको। हाम्रो बाजे खतरनाकै सिकारी रहेछ है। आगोले बलेछैन भने होइन, बात गर्नु न एकबार।
बात गर्नु पर्यो नि। अच्छा।
सिकारीको।
यो हाम्रो एक जोडी हो।
यो जोडी सँगै एक जोडी। नभुलिनु है। खुसी भएको पानी पऱ्यो भने खुसी हुन्छ, झन् प्रसन्न हुन्छ।
धान राम्रो हुन्छ।
यसपालिको धान सबैको बोक्नु नसक्ने हुन्छ। ल है, ल है, ल है, लाग, लाग। कस्तो हावा आएको। आज पूजा गरेको खुसी भएन क्या
ओइ, नानीहरूलाई उता लिएर जा।
उता जाऊ।
साँच्चै, विशाल ठिक भन्नु पर्छ। कुकुर गयो होइन, त्यो
कता? कुकुरलाई खेदा, यहाँबाट आउनै नदे।
लिएर आइज न कुखुरा।
झट्टी झट्टी हान। मौसम यस्तो भएको छ नि त, पुरा पानी पर्ला पर्ला। पूजा गर्यो यो? ए, गरिसकेको रहेछ। कस्तो हावा आएको। हेर है, हेर, हेर। साइड हो, साइड, साइड। बाजे यता आउनु।
यो डालोहरू सँगै आयो भने त खतम हो। यो बाती सब फुटाएर खतम।
यस्तो अँधेरो भएको छ गाइस, साँच्चै भनेको। यहाँ हेर्न कस्तो अँधेरो भएको छ, हावा पानी आएर। हावा पानी चाहिँ आएको छैन, हल्का हल्का गिर्दैछ होइन। यस्तो अँधेरो भएको छ, पूजाको टाइम सब मान्छेहरू गायब भइसक्यो। उहाँ चाहिँ छ 6-7 जना। अरू यता चाहिँ पूजा, यहाँ चाहिँ म रुङ्नुको लागि बसिरहेको छु। पुरा अन्धकार भएको हो। दियाबत्तीहरू पनि सबै जलिसकेको छ। अब बडो पनि पछाडि रहेछ।
सिर्फ एउटा जलेको छ है।
एउटा कता हो?
सत्य छ यहाँदेखि।
कतापट्टिको?
उतापट्टि।
कुन चाहिँ देवीको? ओ, यहाँ चाहिँ जलिरहेको छ एउटा दिया चाहिँ। यत्रो हावा आउँदा पनि, कत्रो ठुलो हावा आइरहेको छ यहाँ हेर्नु न, एउटा दिया चाहिँ यहाँ जलिरहेको छ, अहिलेसम्म निभेको छैन। यो चाहिँ सतसती है, पाथिभरा देवीको, पाथिभरा देवीको अलिक यतापट्टि चाहिँ हो। यहाँ हेर्नु त, यस्तो हावा आएर बुझ्नु खोज्छ, त्यही पनि जलिहाल्छ। ल है, ल है, ल है, पानी पनि पर्यो, लेकिन यहाँको चाहिँ दिया चाहिँ हेर्नु अहिलेसम्म बलिरहेछ है। यहाँ चाहिँ यही छतछती जस्तो लाग्छ, सबैको बुतिसक्यो यताको देवीको, अन्त यता डाङ्ग्रे सिकारी, जलडाङ्ग्रे होइन, अनि यता पाथिभरा देवी सबैको बुतिसकेको छ। अरू यता पनि संसारी माको पनि होइन, लेकिन यहाँ चाहिँ एउटा दिया चाहिँ जलिरहेछ है। यहाँ हेर्नु, यत्रो ठुलो पानी परिरहेछ यहाँ हेर्नु चाहिँ, तपाईँहरूले देखिराख्नु भएको छ, लेकिन दिया चाहिँ अहिलेसम्म बुझेको छैन है। संसारी माको अहिलेसम्म कृपया छ हाम्रो यहाँ चाहिँ। र अहिले पनि हामीहरू भन्नु सक्छौँ कि हाम्रो माले अहिलेसम्म हामीलाई यहाँ रक्षा गरिरहेछ है। यत्रो पानी यहाँ हेर्नु न, कस्तो पानी परेछ, यता पानी उता पानी, लेकिन हावा पानी आउँदा पनि दिया जतिसम्म त्यस्तै छ है। उहाँहरू सबैजना उहाँ बसिरहेछ पानी परेर, लेकिन म चाहिँ यहीँ बसिरहेको छु। हेर्नु त कस्तो हावापानी भएको छ। अब।
पानीले पुरा बर्बाद गरे उहाँ पूजा छरेर अहिले यहाँ चाहिँ आएर सफा गर्नु पर्दछ यहाँ नै। अनि उहाँ देख्नुभएको छ, ऊ त्यो कालो कोट लगाएको सेफ सिक्युरिटीको, ऊ सर्भेम्यान अरे, म चाहिँ क्यामराम्यान अरे। सर्भे गर्दै गर्दैन, म क्यामेरा गर्नु छर्दै छर्दिनँ। डिजेल हालेर छारेर लगायो भने भइहाल्थ्यो नि। लिएर आउन डिजेल एक गिलान लिएर आउन, छर्रै हाल्नु। बडो पानीले बर्बाद नि।
बर्बाद छ र बर्बाद।
यसपालिको पूजा त ग्वालीमा मनाउने भयो जस्तो छ। हाँस क्या हो दादा?
त्यो भयो, त्यसको लागि अघि
बाख्राको मासु बनायो भने बेसी आगो लगाएको न।
छिटो गरेको नि।
छिटो मिठो। भन।
ओइ विवेक, उता चुप लाएर बसिराख्नु न।
ए, पाक्यो पाक्यो, सब्जी पाक्यो, आऊ है खानुको लागि। सब अगाडि बसिसकेको छ, बोलाएर आएछ। प्रसाद।
मासु चाहिँ किन त्यति धेरै चाहिएको? मान्छेले खाइ नसक्नु त किन हाल्नु होइन?
भारी भयो क्या। जसको थालीमा पर्छ त्यो पाइहाल्यो गफ।
यो अन्डा अरे हौ, अन्डा। देऊ कि नदेऊ? देऊ नि। प्रसादी वस्तुहरू सबैले ग्रहण गर्नु अरे नि त।
कसरी ग्रहण गर्नु? आकाशबाट न भुइँबाट?
लिनु माने। लिनु।
यहाँ खानै पर्छ, नखाएर हुँदैन।
यो बिहा होइन, पूजा हो।
यहाँ प्रसाद खान्न भन्नु पाइँदैन।
रनिङ हुन्छ नि अरे।
कति रनिङ हुन्छ?
हँ?
कति रनिङ हुन्छ?
अब मासु हेरेर हुन्छ नि त रनिङ।
बाजे पछाडि बसेर देख्दै देख्दैन। यहाँ हेर, प्रसादमा मासु है। हाम्रो गाउँमा चाहिँ यस्तो चल्छ। I hope हजुरहरूले यो भिडियो हेरेर राम्रो लाग्यो होला होइन। सो हाम्रो यहाँ चाहिँ यस्तै हो, पुर्खादेखिबाट चल्दै आएको। सो काटमार गरिन्छ हाम्रो यहाँ चाहिँ संसारी पूजामा। अरू जग्गा चाहिँ थाहा छैन कस्तो गरिन्छ होइन, लेकिन हाम्रो यहाँ चाहिँ यस्तै गरिन्छ। दौरा पाठी अनि त्यसको बादमा एउटा हाँस, पाँचवटा कुखुरा चाहिँ हुन्छ होइन। र र यस्तै गरी गरिन्छ। अरू हावापानी पनि आएको थियो, बट एउटा दीपक चाहिँ, दिया चाहिँ मतलब बुझेको थिएन होइन, मलाई बहुत राम्रो लाग्यो देखेर चाहिँ। र आजको भ्लग पनि धेरै राम्रो भयो, लामो भयो। सो तपाईँहरूसँग यहीँ बिदा लिन्छु, नेक्स्ट भ्लगमा भेट्ने। सो धेरै लामो भयो भने राम्रो पनि लाग्दैन होइन, मान्छेहरूलाई अल्छी लाग्छ। सो मेरो भ्लगमा चाहिँ यस्तो केही छैन, म ठुलो सोसियल मिडिया इन्फ्लुएन्सर पनि होइन। सो तपाईँहरूलाई त्यति साह्रो इन्ट्रेस्ट पनि लाग्दैन होइन। सो तपाईँहरूसँग यहीँ बिदा लिन्छु, नेक्स्ट भ्लगमा भेट्ने।